तर्फबाट जय मसीह। जय मसीह। म यो समय दिनुहुने सञ्चालक भाइलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै हाम्रो जीवनमा सानो ठुलो घटना घटिरहेको हुन्छ, तर हामीले भन्नुको लागि चाहिँ धेरै डर लाग्छ अथवा लाज लाग्छ, होइन? गएको हप्ता शनिबार मैले भन्नुपर्ने थियो, गएको हप्ता शनिबार चाहिँ यो घटना भन्दा पनि एउटा गवाही परमेश्वरको नाममा यो चङ्गाइको काम भएको थियो। हाम्रो काम गर्ने कम्पनीमा चाहिँ राति नाइट ड्युटी थियो गएको हप्ता मेरो, अनि एउटा साथी बिमारी भयो, अचानक पेट दुख्यो भन्यो। अनि अब के गर्ने त, उसलाई रुम पठाउँ भने फेरि काम आफूले गर्नुपर्छ डबल, भोलि आफू बिमारी होला भन्ने डर फेरि, होइन? अनि त्यसपछि पेट दुख्यो भनेर साह्रै नै उसको अनुहार चाहिँ एकदम नियाउरो पारेको थियो, निराश भएको थियो, धेरै नै गाह्रो भएको थियो उसलाई। अनि मैले भने सुपरभाइजरसँग दबाई माग अनि खाऊ भने, ऊ गयो अफिसमा, सुपरभाइजरसँग दबाई माग्दाखेरि सिधै रहेछ औषधि थिएन। अनि त्यसपछि मैले अनि यसो विचार गरेँ, अनि मैले प्रार्थना गरिदिउँ भने उसलाई, हुन्छ भन्यो। अनि मैले येशूको नाउँमा उसको पेट दुखेको थियो, पेटमा छोएर प्रार्थना गरिदिएँ। अनि त्यसपछि अनि आधी अनि ऊ आफ्नो लाइनमा गयो, म आफ्नो लाइनमा काम गर्थेँ। अनि आधी घन्टापछि उसलाई भेट्न गएको, साथी त पुरा निको भएर अर्को साथीसँग हाँसेर जिस्किरहेको थियो।
Amen. Hallelujah. Hallelujah.
अनि मैले सोधेँ, के भयो, तिमी बिमारी भएर मान्छे किन जिस्केको भनेको, दाइ तपाईँको मन्त्रले निको भयो अरे। अनि मैले भने भाइ यो मेरो मन्त्र होइन, येशू ख्रीष्टले निको पार्नु भएको हो भने। साँच्चै नै जब हामी येशूको नाउँमा हामी विश्वास गरेर प्रार्थना गर्छौँ भने उहाँले निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ।
Hallelujah.
मेरो गवाही चाहिँ यही हो।
Hallelujah.
हामी यस्तै कुरोहरूबाट हामीले परमेश्वरको नामलाई अथवा सुसमाचार सुनाउन सक्छौँ। सुसमाचार सुनाउनु धेरै टाढा हामी जानु पर्दैन, हाम्रो नजिक वरिपरि नै यस्तै कुरोहरूबाट हामी सुनाउन सक्छौँ। मेरो गवाही र आसिष यही हो। फेरि पनि सबैलाई जय मसीह।
Hallelujah.